कुनै पनि हिसाबले हामीलाई जातका आधारमा केहीका नाममा सेन्टिमेन्टल बनाएर, भावनामा बगाएर कसैले हामी बिचमा विद्वेष, घृणा र फाटो ल्याउन सफल भयो भने हाम्रो देशको अस्तित्व समाप्त हुन्छ। त्यति बेला हाम्रो देश जोगिँदैन, जोगाउन सकिँदैन। हाम्रो विविधता छ, यो यथार्थ हो। यो विविधतामा सामाजिक सद्भाव र समानतामा आधारित एकता, त्यो राष्ट्रिय एकताले मात्रै देशको रक्षा हुन्छ, देशको विकास हुन्छ, देश अगाडि बढ्छ, देश आधुनिक हुन्छ र समृद्ध नेपाल, सुखी नेपाली हामी बनाउन सक्छौँ। समृद्ध नेपाल, सुखी नेपाली भनेको सबै जाति, भाषा, धर्म, संस्कृतिका सबै भूगोलमा बस्ने सबै व्यवसायका जनताको कुरा हो। पहिचानलाई विकृत रूपमा हामीले लिन हुँदैन। पहिचान सकारात्मक ढङ्गले लिनुपर्छ। पहिचान देशका हितमा हुनुपर्दछ, देशको।